Everyone, welcome to Mandy's Diary. अहिले चाहिँ छु म किचनमा। यहाँलाई मैले किचनबाट welcome गरेँ। अहिले दिन दिउँसोको 11 बज्न लागिसकेको छ अनि म चाहिँ लन्चको लागि आएको, लन्च बनाउनको लागि। बिहान चाहिँ मैले ब्रेकफास्ट गरिसकेको छु अनि ब्रेकफास्ट गरिसकेपछि अब लन्च बनाउनको लागि भनेर चाहिँ हेर्नुहोस् त, यो बारीबाट चाहिँ एक क्रास मैले अर्ग्यानिक हो, यो हाम्रो बारीमै रोपेको, आफ्नै हातले रोपेको इस्कुसको मुन्टा ल्याइसकेको छु। साथसाथमा छ, यहाँले देख्न सक्नुहुन्छ, यो चाहिँ हो टोटोलाको फुल। टोटोलाको फुल यहाँहरू कतिजनाले खानुभएको छ, खानुभएको छैन र कतिजनालाई थाहा छैन यसको बारेमा। यो चाहिँ अति मिठो हुन्छ खाँदाखेरि, यहाँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँहरूलाई देखाइरहेको छु। अनि आज चाहिँ मैले यो टोटोला, यो चाहिँ हाम्रो बारीबाट ल्याएको होइन नि, फेरि यो चाहिँ हामीले किनेको हो। यहाँनिर एकजना दादा बेच्न आउनु भएको थियो अनि उहाँबाट लिएको। अब यसको सब्जी पनि म बनाउँछु। अनि मुन्टा चाहिँ म आज बनाउँछु कि बनाउँदिनँ थाहा छैन, बनाउँदिनँ होला। यो चाहिँ मैले तपाईँहरूलाई देखाएको मात्रै। टोटोलाको फुल केलाउँदाखेरि चाहिँ यो भित्रको यस्तो रेसा चाहिँ फाल्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ निकालेर अब यो बाहिरको यो पत्ता कि पेटल्सलाई मात्रै यसरी भाँच्दै भाँच्दै राख्नुपर्ने हुन्छ। गर्न सुरु गरेँ है त म। एकदमै फ्रेस फ्रेस छ क्या यो टोटोलाको फुल चाहिँ। टोटोलाको फुलको रेसिपी मैले लास्ट इयर पनि हालेको छु मेरो भिडियोमा, यहाँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ धेरै औषधिजन्य गुणहरू पनि पाउँछ भन्छ। हल्का तितो तितो खालको हुन्छ क्या यसको टेस्ट चाहिँ, यसको स्वाद चाहिँ। अनि अब यो हेर्नुहोस् त, यो कति राम्रो देखिएको छ। यो चाहिँ आज नै फुलेको होला कि, यो चाहिँ राति एक रातमै फुल्छ अरे। अनि त्यही रात झर्छ अरे क्या, यो रुखमा हुँदैन अरे। सो हामी कहिले पनि यो टोटोलाको फुललाई चाहिँ रुखमा देख्न सक्दैनौँ, भुइँतिर झरे हुन्छ क्या, जङ्गलतिर गएर यसलाई चाहिँ खोजेर ल्याउनुपर्छ। यो चाहिँ अघि बिहानै हाम्रो घरमा चाहिँ एकजना गाउँकै एकजना दाइले लिएर आउनुभएको थियो, अनि उहाँसँग लिएको है। अनि अब यसलाई चाहिँ मजाले केलाउने अनि पकाएर खानुपर्छ। अब गाउँघरमा यस्तै कुराहरू पाउँछ। यो चाहिँ एकदम अर्ग्यानिक, प्रकृतिले दिएको भनौँ न। अनि यस्तो चिजहरू पाउँदाखेरि चाहिँ खाइराख्नुपर्छ जस्तो लाग्छ क्या मलाई नि। अनि कतिपय जातिहरूले जस्तो तामाङहरूले चाहिँ यो टोटोलाको फुलहरूलाई चाहिँ दसैँ तिहारतिर लगाउने, बिहातिर लगाउने गर्नुहुन्छ नि त, यसलाई सुकाएर यस्तो सेतो देख्नुहुन्छ। सो उहाँहरूले चाहिँ अनि त्यसरी लगाउनुहुन्छ र यसको तरकारी उहाँहरूले चाहिँ खानुहुन्न अरे हो। अनि उहाँहरूले चाहिँ यसको टिका लगाउनुहुन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ निकाल्नुपर्छ। कति फ्रेस हो, माया लाग्दो, कस्तो राम्रो फुल्दैन, यसको गन्ध चाहिँ हुँदैन है, स्मेलै छैन हो। तर खाँदाखेरि चाहिँ हल्का बसिलो टाइपको, तितो पनि होइन, ठिक्कको अनि मिठो खाले हुन्छ। हेर्नुहोस्, यो चाहिँ मेरो फाल्नुपर्ने है, यसलाई चाहिँ म अब फालिदिन्छु। अनि मेरो रेडी भयो यता। अब यहाँ कराईमा पानी उसिनिसकेको छु, पानी उम्लिन लागेको छ। अब केही समयको लागि चाहिँ म यसलाई बफाउँछु, लगभग 4-5 मिनट। त्यसपछि चाहिँ यसको लागि अब म तयारी गर्छु मसला। अब यो सबै वेस्टेजहरू चाहिँ छ नि, यो लसुन अनि प्याजको पत्ताहरू चाहिँ अनि म फुलको मल बनाउँछु। यसलाई चाहिँ फुलको मल बनाउनु पर्छ, हेर्नु त राखेको। अदुवा लसुनलाई मजाले सरसफाइ गरेर यहाँनिर ग्रेट गर्न सुरु गरेँ। अनि यसलाई चाहिँ मिक्सीमा हाल्दा पनि हुन्छ, तर मैले चाहिँ यसलाई ग्रेट नै गरेँ है, सजिलो हुन्छ नि त। मिक्सीमा पनि सजिलो त सजिलो, तर मलाई चाहिँ यस्तै गरेको मनपर्छ। सो यहाँनिर छ अदुवा, लसुन, अब प्याज अनि टमेटो। टमेटो फर्स्ट गर्छु, प्याजलाई चाहिँ म लास्टमा ग्रेट गर्छु। यता छ अदुवा, अनि यहाँ छ अलिकति यो लसुन छुट्टै ग्रेट गरेको। अब यो टमेटोलाई पनि मैले मजाले ग्रेट गरेँ। बाँकी रहेको छ यहाँनिर प्याज। प्याजलाई गर्दाखेरि चाहिँ मेरो आँसु आउँछ हो, अब आँखा चिम्म गरेर गर्नुपर्छ जस्तो छ। तपाईँहरूमध्ये कतिजनालाई प्याज काट्दा आँसु आउँछ? अनि गर्नुहोस् है। एकपट्टि चाहिँ मैले राइस बसालिसकेको छु नि त, अनि राइस पनि भइसक्यो मेरो, अनि दाल अलरेडी पाकिसकेको छ। अब म यो बनाउँछु सिर्फ टोटोलाको फुलको सब्जी अनि अचार आजको लन्चमा। ल हेर्नुहोस्, प्याज काट्दा यस्तो हुन्छ भनेको म। तोरीको तेल मस्टार्ड, पतञ्जलीको तेल लगाउँदैछु। पतञ्जलीको तेल लगाएंगे हम। खुर्सानी लगाउनु पर्यो जस्तो लाग्यो। सुकेको खुर्सानी, मिर्च। मेरो तेल खारिसकेको छ। अब तेल खारिसकेपछि म यहाँ लगाउँछु, सुरुमा प्याजै लगाउँछु। अब म यहाँलाई नजिकबाट देखाउँछु ल टोटोलाको फुल कसरी पकाउने भनेर। यहाँ मैले प्याजलाई मजाले भुन्दैछु। अब यो हल्का हल्का खरेपछि यसमा लगाउँछु म अदुवा लसुन, अदुवा लसुन। यो रेड मिर्ची छ नि, यो चिल्ली चाहिँ सुरुमा लगाउँदा नि हुन्छ। यो चिल्ली चाहिँ सुरुमा खै कता हो, यो चिल्ली सुरुमा लगाउँदा नि हुन्छ, तर अब सुरुमा चाहिँ मैले त्यो तेलमा क्या पुरा उयो हुन्छ र हाच्छिउहरू आउँछ नि त, त्यो भएर अब लगाउनु लागेको छु। तिनवटा मात्रै लगाइदिन्छ हौ खुर्सानी। यसलाई चाहिँ मैले मजाले खरिन्जेल भुट्दैछु। अनि अब यो अदुवा लसुन, प्याज अनि खुर्सानीलाई मजाले खरिन्जेल भुटेपछि अब हम इसमें ऐड करेंगे टमेटोज। देखो ये टमेटो इतना अच्छे से ग्रेट किया है मैंने। अभी हम इसको अच्छे से मिक्स करेंगे। अच्छे से मिक्स करके इसको पकाना है और ज़्यादा, ताकि इसका वो है ना थोड़ा सा टेक्सचर ही चेंज हो। ला म त भिडियो गर्न बिर्सेछु, मैले एड गरिसकेँ यहाँनिर टोटोलाको फुल। मैले भिडियो सुट गर्न बिर्सेँ। ल हेर्नुहोस् त, अब मैले सबै त्यो अदुवा लसुनहरू टमेटो प्याजलाई मजाले खारिसकेपछि यसरी चाहिँ मैले लगाएँ। अब यसलाई पनि यसरी खराउँदै पकाउनुपर्छ क्या, न त सानो आगोमा।
एकदम लो फ्लेममा चाहिँ पकाउँछु हस्। यसलाई खराउँदै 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 पकाउनुपर्छ। ल हेर्नुहोस् त, पाकेर यस्तो भयो। यहाँनिर त्यो क्यामेरामा चाहिँ अलिक कालो देख्यो होला कि खरेको होला, खरेको भएर चाहिँ। अनि यसलाई चाहिँ अब पानी नराखिकन थोरै आगोमा, सानो आगोमा चलाउँदै खराउँदै पकाउनु पर्ने हुन्छ नि त।